सर, तपाईँको पार्टनरले त हामीलाई चिन्दिन पो भन्छ।
हेर्नुहोस्, हामीले सब माल तयार पारिसक्यौँ। तपाईँहरूले उठाइदिनु भएन भने हाम्रो माल घरबार सब लिलाम हुन्छ, हामी फुटपाथमा आउँछौँ।
त्यही त म चाहन्छु।
राजु, त?
हो, त्यही तिमीहरूको दुई कौडीको नोकर राजु, जसलाई तिमीहरूले चोरीको झुटो दोष लगाएर घरबाट निकालेका थियौ र कुकुर भनेर झापड पनि हानेका थियौ।
त्यसो भए त हामीसँग बदला लिँदैछस्।
तिमीहरूले म प्रति गरेको अत्याचार त बिर्सिसकेँ मैले, तर मेरो ठुलो मालिकसँग गरेको व्यवहार, ठुलो मालिकनीको आँखामा बगाएको आँसु कसरी बिर्सिने? हँ? याद छ तिमीहरूलाई? एक दिन मेरो ठुलो मालिकले ग्यारेन्टी पेपरमा साइन चाहियो भन्दा के जवाब दिएका थियो तिमीहरूले? याद छ तिमीहरूलाई? हो, मलाई याद छ। मेरो ठुलो मालिकलाई तिमीहरूले भनेको एक एक शब्द मलाई अझै पनि याद छ। जाऊ, म तिमीहरूको माल उठाउँदिनँ।
राजु,
के गर्छौ तिमीहरू? पुलिसमा गएर रिपोर्ट लेखाउँछौ, अदालतमा जान्छौ, तर म अर्डरको माल लिँदैन। जब पैसा तिर्नुपर्ने मान्छेहरू आएर ढोकामा बस्छ, जब तिमीहरूको घरको लिलामी हुन्छ, जब तिमीहरूको कारखानामा ताला लाग्छ, त्यतिखेर म पनि हेर्नेछु तिमीहरूको के हालत हुन्छ। त्यति बेला तिमीहरूले मेरो ठुलो मालिकलाई सम्झेर रुने बाहेक केही उपाय हुने छैन। के चुप लागेर बसेको? जाऊ यहाँबाट। के मैले गलत हत्याएर पठाउनु पर्यो? गएर यहाँबाट। म तिमीहरूको अनुहार एकछिन पनि हेर्न चाहन्न। गइहाल यहाँबाट। मलाई माफ गरिदिनुहोस् ठुलो मालिक, यो सब मैले चाहेर गरेको होइन, यो त मैले तपाईँको लागि गरेको हुँ।
राजु, यिनीहरूसँग त बदला लियौँ हामीले, अब पालो धनराजको।
भन, धनराज कहाँ छ?
धनराज
हो, छिटो भन्, धनराज कहाँ छ?
थाहा छैन भने।
भन, भन धनराज कहाँ छ?
थाहा छैन।
चुपचाप भन,
नै भन्दिनँ।
भन छिटो।
भन्छु,
म्यानेजर, मेरो मालिकलाई बर्बाद पार्ने धनराज हो कि होइन? हँ?
सब भन्छु, सब भन्छु भने भन्छु। विजय सरलाई बर्बाद पार्ने धनराज हो। मलाई पैसाको लोभ देखाएर मलाई किन्यो। मैले विजय सरलाई धोका दिएँ र धनराज र म मिलेर विजय सरको फ्याक्ट्रीमा आगो लगायौँ, घर निलाम गरायौँ र विजय सरलाई बर्बाद पार्यौँ। र मलाई केही नगर्नुहोस्, यो सब मलाई धनराजले गर्न लगाएको। धनराज कहाँ बस्छ त्यसको फोन नम्बर सबै म बताइदिन्छु। यो सब धनराजले गराएको, मलाई केही नगर्नुहोस्।
धनराज,
धनराज,
को बोल्नुभयो?
म धनराजलाई खोज्दैछु।
मै हुँ धनराज।
तपाईसँग एउटा बङ्गला छ एक्स्ट्रा,
छ, के गर्नु पर्यो?
त्यो म किन्न चाहन्छु।
तर म बेच्न चाहँदै चाहन्न बाबु।
दाम जति लगाए पनि तिर्छु।
दामको कुरै भएन।
सोच्नुहोस्, म 10 करोड दिन्छु।
ए बाबा, 11 करोड भए पनि दिन्न म।
12 करोड,
तपाईँ किन कुरा बुझ्नुहुन्न? तपाईँको दिमाग खुस्को कि क्या हो?
13 करोड,
होइन, मेरो पो दिमाग खुस्क्यो कि क्या हो? हजुर को बोलिबक्स्यो? नाम भनिबक्सोस् न प्लिज।
14 करोड,
ए बाबा, आखिर त्यो बङ्गलामा छ नै के र?
15 करोड।
एकछिन एकछिन, अब तपाईँ जिद्दी नै गर्नुहुन्छ भने म तपाईँको मन दुखाउन चाहन्न। तर तपाईँले जोक त गरे होइन नि?
जोक गर्न मलाई आउँदैन मिस्टर धनराज।
ओके ओके, अब तपाईँ 15 करोड ठिक पार्नुहोस्, म कागजात ठिक पार्छु।
कागजात सबै मैले तयार पारिसकेँ, तपाईँले सही मात्र गरे पुग्छ। बाहिर मेरो मान्छे पैसा लिएर बसिरहेको छ, गएर भेट्नुहोस्।
हो जस्तो छ सर। एकछिन।
नमस्कार।
नमस्कार।
यो तपाईँको घरको कागजपत्र अनि यो 15 करोड रुपियाँ मेरो बोसले पठाउनु भएको, यसमा तपाईँ साइन गरिदिनुहोस्।
15 करोड?
हजुर,
आउनुहोस् आउनुहोस्, भित्रै आउनुहोस्, बिस्तारै आउनुहोस्।
हस् हस्।
आऊ भाइ आऊ, बस्छ।
ल हेर्नुहोस्, 15 करोड रुपियाँ। सर, यो कागजपत्र रेडी छ, यसमा तपाईँ साइन गरिदिनुहोस्।
भइहाल्छ भइहाल्छ।
सर, यो छाप।
तिम्रो बसलाई म 15 करोडमा मान्छु भनेर कसरी थाहा भयो?
मान्छे कहाँ गएर टुट्छ भन्ने कुरा मेरो बोसलाई राम्ररी थाहा छ।
आज त मेरो दिन राम्रै रहेछ। तर एउटा कुरा भाइ, तिम्रो बसले घर जग्गाको भाउ आकाशमै पुर्याउन चाहन्छ कि क्या हो?
होइन, उहाँ आकाशमा बसेको केही व्यक्तिलाई जमिनमा ल्याउन चाहनुहुन्छ। हस् त नमस्कार, म गएँ, पैसा सम्हाल्नुहोस्।
अरे यो फोनको घन्टीको पनि टाइम टेबलै छैन, यस्तो बेलामा पनि आउँछ। अरे हेलो, म आउँदैछु। हेलो,
धनराज, तैँले जुन घर 15 करोड लिएर बेचिस् त्यसमा 15,000 मात्र छ।
के यो के भनेको यार तपाईँले?
म ठिक भन्दैछु, नपत्याए ब्याग खोलेर हेर।
ए सुन, तँ एकछिन फोन नराख है। लौ मार्यो, बर्बादै भयो नि। ए गद्दार, को हो त?
म वकिल गौरी शङ्करको छोरा हुँ, जसको परिवारलाई आजभन्दा 10 वर्ष अगाडि तैँले तहस नहस पारेको थिइस्। त्यसमध्ये बचेको गौरी शङ्करको छोरा बाबा हुँ म। याद राख, अब तेरो बर्बादीको दिन सुरु भयो।
त्यो दिन तेरो ज्यान बक्सेर मैले गल्ती गरेछु, अब बचेर देखा। जाबो एउटा घर गयो भनेर म बर्बाद हुन्छु भन्ठानेको, 50 करोडको त मेरो फ्याक्ट्री छ।
तेरो त्यो फ्याक्ट्री पनि दन्दनी आगोमा जलिरहेको छ, नपत्याए गएर हेर।
के रे? अनि त चाहिँ को हो?
राजु, विजय साहबको नोकर राजु।
विजय साहबको नोकर राजु?
हो, त्यही विजय साहब जसको जीवनमा तैँले डढेलो लगाइस्। अब तेरो जिन्दगी जेट।
ए ए फोन नराख भनेको, राखिदियो पापीले। फेरि फोन आयो, हेलो, कारखानामा आगो लाग्यो रे। अब के गर्ने अब?
अब कसरी बाँच्ने म? खत्तम भयो, बर्बादै भयो म। ती पापीहरूले मलाई फुटपाथमै ल्याए, फुटपाथमै ल्याए।
बहिनी, तिमी यहाँ बस, म औषधि लिएर आउँछु।
हस् दाइ।
ल बस, छिट्टै आउँछु।
सर, त्यो विजय यही मन्दिरमा बस्छ।
म्यानेजर, त्यसो भए त्यो राजु विजयलाई खोज्दै यहीँ आउँछ, अनि हुन्छ सबको एक चिहान। मेरो सारा सम्पत्ति फिर्ता लिने अन्तिम उपाय पनि यही हो।
तर सर, यो राजुसँग सारा सम्पत्ति फिर्ता लिएपछि आधा सम्पत्ति त मलाई दिनुपर्छ नि, नत्र भए जसरी त्यो विजयलाई धोका दिएर तपाईँसँग मिले, फेरि तपाईँलाई धोका दिएर उसँग मिलिदिन्छु।
चुप लाग। त्यो सालाले मेरो फ्याक्ट्री जलाएर मेरो घर नामसारी गरेको होइन? अब क्लाइमेक्समा आउँछ मजा। जाउँ म्यानेजर।
हिँड केटा हो।
सुकुमारी, तेरो दाजु खोइ?
थाहा छैन मलाई।
थाहा छैन। म्यानेजर, थाहा छैन रे।
भनिदेऊ।
तैँले भनिनस् भने दुःख पाउँछेस्, भन्न भन्।
मलाई साँच्चीकै थाहा छैन।
थाहा छैन रे। आइस त। ए केटा हो, काट्दे यसलाई।
परिवारको तहस नहस गरिस्। म तँलाई छाड्दिनँ।
जसरी मैले तेरो फ्याक्ट्रीमा आगो लगाएर तँलाई बर्बाद गरिदिएँ, त्यसरी नै त्यो साला नोकर राजुले मेरो त्यही हाल गरिदियो। मैले सुनेको छु त्यो तँलाई खोज्दैछ रे। अब म त्यसलाई यही कुर्छु, तर तँलाई पासो बनाएर।
राजु,
मै साहब,
राजु,
ठुलो मालिक,
हवलदार साहब, एरेस्ट गर्नुहोस्।
दाई, हामीलाई माफ गरिदिनुहोस्, तपाईँलाई हामीले चिनेनौँ। अब आइन्दा यस्तो गल्ती हुँदैन।
हो दाइ, हजुर जस्तो दाइलाई हामीले कहिले चिन्न सकेनौँ। धनको लोभमा हजुरलाई साथ दिनुको सट्टा उल्टै एक्लै बनाएर हिँड्यौँ। सायद त्यसकै पापले होला अहिले आएर हामी पनि एक्लै भयौँ दाइ, हामीलाई माफ गरिदिनुहोस्।
हो दाई, हामीलाई हजुरको साथ चाहिएको छ। अब आइन्दा जे भए पनि हामीले हजुरको साथ छोड्दैनौँ।
ठुलो मालिक, सानो मालिकहरूको गल्तीलाई माफ गरिदिनुहोस्। ठुलो दाइ भएपछि आफूभन्दा सानोले गरेको गल्तीलाई माफ गरिदिनु नै ठुलो धर्म हो। हो ठुलो मालिक, अब हामी सबै मिलेर बसौँ।
राजु, तिमी निकै महान छौ। आफ्नो रगतलाई पनि कसैले भुल्न सक्छ। आजदेखि मेरी बहिनी ज्योति तिम्रो जिम्मा।